सक्दिनँ यस्तो डर लाग्ने फिल्महरू, सस्पेन्स थ्रिलर एन्ड ग्रोटेस्क, एउटा घिनलाग्दो डर लाग्दो एलिमेन्ट्सहरू देखाएको छ। म कतिचोटि यस्तो आँखा चिम गरेर बसिरहेको थिएँ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपालमा पनि अत्यन्त डरलाग्दो चलचित्र निर्माण हुन्छ भन्दा यहाँहरूलाई विश्वास नलाग्न सक्छ, तर शुक्रबारबाट अर्थात् जेठ 32 गतेबाट नेपालका फिल्म हलमा रिलिज भएको नेपाली चलचित्र बाटो रोड टु डेथ साह्रै डरलाग्दो फिल्म बनेको छ। यो फिल्म हेर्दा साँच्चै जो कोहीलाई पनि डर लाग्न सक्छ। मदन थापाले निर्देशन गरेको यो फिल्मको काठमाडौँमा भव्य प्रिमियर गरिएको छ। प्रिमियरमा चलचित्रको टिम, सेलिब्रेटीहरू, शुभचिन्तकहरू तथा पत्रकारहरूको उपस्थिति थियो। यो फिल्ममा मिथिला शर्मा, सुलक्षण भारती, उत्पल झा सहित विभिन्न कलाकारको अभिनय रहेको छ। डरलाग्दो चलचित्र बाटो हेरेपछि कुन चलचित्रकर्मीले कस्तो प्रतिक्रिया दिए, उनीहरूको प्रतिक्रिया यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
फिल्म राम्रो लाग्यो। यो अहिलेसम्म नेपालीमा बनेका चलचित्रहरूमा एउटा नयाँ जेनराको फिल्म बनेको छ, हरर थ्रिलर होइन। यसमा अरू फिल्मको जस्तो लभ स्टोरी यिनीहरू चाहिँ छैन। यो बेग्लै टेस्ट, यसमा टेक्निकल्ली एकदमै हाई छ। अब टेक्निकल्ली त एकदमै राम्रो छ यो। भिएफएक्सहरू यिनीहरू यस्तो राम्रोसँग पर्फेक्ट काम गर्नुभएको छ। र यसको निर्देशकले चाहिँ नि जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग क्रिम निचोरेर लिनुभएको छ काम, एकदम राम्रो पर्फेक्ट। नयाँ नयाँ आर्टिस्ट हुनुहुन्छ धेरै।
फिल्मभित्रको कुन चाहिँ पात्र चाहिँ तपाईँलाई लोभ लाग्यो?
पात्र भनेको अब धेरै फ्रेममा आउने त त्यही तिन चारजना हुनुहुन्छ होइन, चार पाँचजना हो, उहाँहरू सबैको राम्रो छ। अब यसमा जुन क्लाइमेक्स छ त्यसमा क्लाइमेक्स पनि यो अरू अरू फिल्मको भन्दा बेग्लै स्टोरी छ यो। अब स्टोरी नभन्नु फिल्म लिक हुन्छ फेरि होइन, तर जे होस् हेरेपछि थाहा हुन्छ यो नयाँ नयाँ जेनरामा बनाएको छ, फिल्म राम्रो छ, धेरै मिहिनेत गर्नुभएको छ। मैले सुने 2 वर्ष लगाएर फिल्म बनाउनु भयो भनेर, भनेपछि उहाँहरूको धेरै मिहिनेत भयो। र अर्को एउटा खुसी के भने यो चाहिँ अरू 4वटा भाषामा, इङ्ग्लिसमा, तमिलमा, हिन्दीमा, नेपालीमा 4 भाषामा बनाएको छ अरे यो भन्दा त्यो पनि राम्रो लाग्यो। एउटा नेपाली चलचित्रलाई 4वटा भाषामा बनाउनु भनेको यो धेरै एङ्गलबाट यो फिल्म राम्रो छ, उत्कृष्ट छ, एउटा नयाँ टेस्ट छ यसमा। अब दिनुहोस्, म बिदा
धेरै पछि एउटा फरक जनराको फिल्म हेरियो। अरूले पनि क्लेम गर्नुभएको हो यो जनरा, तर ती फिल्महरू हेर्दाखेरि त्यसले हामीलाई क्यारी गराइरहँदैन थियो र त्यसले हामीलाई क्यारी कता हो ए
म यही छु।
त्यो फिल्म। ओके, यो एउटा नयाँ जनराको फिल्म आएछ र यो प्रकारको जनरा नाम दिएका थुप्रै फिल्म आउँथे, तर ती फिल्महरूले हामीलाई डोर्याउँदैन थियो। यो फिल्मले डोर्यायो, त्यो इन्टायर बाटोमा यसले डोर्यायो र यो जनराको फिल्ममा यो नेपाली उत्कृष्ट सिनेमा बनेको हो भन्ने मलाई लाग्छ। डाइरेक्टर्सलाई बधाई छ र एक्टरहरूमा मेन लिड गर्ने महिला पात्र राम्रो हुनुहुन्छ रक्षाजी, उहाँको, त्यस्तै हाम्रो भारतीजीको राम्रो छ होइन, र अरू अरू कलाकारको पनि राम्रो छ।
रक्षा थापा, मिथिला, आशा।
अनि आसानजी अब he is a brilliant actor होइन, उहाँलाई सबै फिल्ममा उहाँ प्रयोग मात्रै हुनुहुन्छ, उपयोग हुनुहुन्न, यसमा उपयोग हुनुभएको रहेछ। I like it. Technically this film is very sound and super supremely made film हो। र जुन फर्स्ट पर्सन भ्यू हुन्छ नि, ड्रोनको फर्स्ट पर्सन भ्यू टेक्नोलोजी प्रयोग भएको पहिलो नेपाली चलचित्र यो रहेछ। म आफू टेक्नोलोजिकल्ली अपडेट हुने हुँदाखेरि थुप्रै पढ्थेँ र त्यो जुन एफपिभी छ त्यो एफपिभी प्रयोग गर्ने भाइ कहीँ यहीँ हुनुहुन्छ भने म भेट्न पनि चाहन्छु होइन, उहाँसँग म काम गर्ने इच्छा पनि व्यक्त गर्दछु। डाइरेक्टर साहबलाई पनि बधाई छ, उहाँलाई म्युजिकको एकदमै राम्रो सेन्स रहेछ, किनभने एक्टिङलाई बुस्ट गर्ने पनि त्यो धेरै माथि हो र ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ। अब हरेक फिल्ममा इभन संसारका उत्कृष्ट भनिएका सिनेमामा पनि सुधार गर्ने ठाउँ त रहन्छ नै, यहाँ पनि केही होला, तर फिल्म ब्रिलियन्टली बनेको छ। कङ्ग्रेचुलेसन्स। पक्कै आउनुहुन्छ। अब तपाईँहरूको यत्रो क्यामेरा छ, यत्रो चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले प्रचार गरिदिनु पऱ्यो। हामी पनि हाम्रो सामाजिक सञ्जालबाट हामी उहाँहरूलाई सहयोग गर्नेछौँ, किनभने एउटा नयाँ मेकरहरू स्तरीय ढङ्गले आइराख्नु भएको छ भने उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। र पब्लिकलाई त मिठो टेस्ट दिएपछि उहाँहरूले खानुहुन्छ, यो मिठो टेस्ट छ। यसमा मलाई लाग्दैन कि होला एक दुई दिन थाहा पाउनु भएन भने तलमाथि भयो भने पनि त्यसपछि जब हल्ला हुन्छ पब्लिकले यो हेर्नुहुन्छ, हेर्ने फिल्म हो।
म उषा रजक अभिनेत्री, मैले कुनै पनि चिज बिर्सेला भनेर नोट्स बनाएर ल्याएको छु है त, ताकि यो फिल्मलाई चाहिँ एकदमै फेयर जजमेन्ट होस् भनेर। फर्स्ट अफ अल टेक्निकली एकदमै साउन्ड छ यो फिल्म, प्राविधिक हिसाबले एकदमै अब्बल छ। बाटो नेपाली फिल्ममा एउटा नयाँ बाटो नै देखाएको छ है। क्यामेरा मुभमेन्ट भन्नुहुन्छ कि फ्रेमिङ भन्नुहुन्छ कि ड्रोन सट्स भन्नुहुन्छ कि कलर ग्रेडिङ सबै हलिउड क्वालिटीको छ है त। If Hollywood is the best, this film is the best. Nepal र विदेशको कुनै पनि सहकारी हुनुपर्छ भने यो किसिमको हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि कलाकारको काम एकदमै अब्बल छ। मिथिला दिदी, oh my goodness, legend as always. उहाँ भएको कुनै पनि फिल्म राम्रै हुन्छ। अनि नयाँ र पुरानो कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ। सबैजना पत्रकार साथीहरू भन्नुहोस् त, राम्रो छ कि छैन फिल्म? यही छ। अनि सुलक्षण भारती चाहिँ राम्रो डिरेक्टर मात्र नभएर राम्रो कलाकार पनि रहेछ भनेर मैले फर्स्ट टाइम देखिरहेको छु। बोक्सीको घर त बनायो उसले, तर यसमा यति अब्बल काम गरेको छ, क्यारेक्टराइजेसनमा एकदम गहन काम गरेको छ उसले, अनि त्यो चाहिँ एकदम राम्रो हो। अनि आशान शर्मा, पशुपति राई अनि एन्टागोनिस्टहरू हाम्रो यो डाकु पात्र खेल्नेहरू चाहिँ एकदमै राम्रो तर्साउनु भयो। म 18 वर्ष मुनिकै छु कि क्या हो, किनभने मलाई त्यो हेर्नै सकिनँ, टाइम टाइममा आँखा बन्द गरिरहेको थिएँ। धेरैजना दर्शकहरूलाई मनपर्छ होला त्यो violence and suspense and thriller. मलाई लभ स्टोरिज मनपर्छ, त्यही भएर आँखा टाइम टाइममा चिम गरिरहेको थिएँ, एकदम डर लाग्दो छ। सो एउटा कल्ट फलोइङलाई चाहिँ एकदम मनपर्छ। अनि use of graphics and animation त वाउ, नेपालको यस्तो प्राकृतिक सौन्दर्य चाहिँ यो किसिमले देखाएको, यस्तो राम्रो देखाएको छ नि है। बल्ल हाम्रो नेपाल आमाको प्राकृतिक सौन्दर्य चाहिँ यसमा जे होस् जस्टिस भएको छ है। अनि फाइट डिरेक्टर हाम्रो महर्जनजीले एकदम राम्रो काम गर्नुभएको छ। अनि नेपाल त अर्कै एउटा संसार पुगेको जस्तो लाग्यो कि मलाई, जुन पनि हलिउडमा जसरी प्रेजेन्ट गर्छ नि एउटा अलौकिक संसारमा लग्न सफल हुन्छ, फिल्मै त्यस्तै खाले भएको छ है। Big compliments to the director हाम्रो मदन थापाजी र चन्दन झाजी प्रड्युसर। यस्तै फिल्म ल्याइदिनुपर्छ ताकि हामी कलाकारहरूले, टेक्निसियन्सहरूले राम्ररी आफ्नो अबलता, आफ्नो सिपहरू देखाउन सकौँ भनेर चाहिँ यस्तो खाले फिल्म बन्नुपर्छ है। अनि एक्सपेरिमेन्टल सब्जेक्ट हो, सबैजनाले एकदम हाम्रो नेपालमा त हाँसी मजाक कमेडी जनराको फिल्म बनाउन रुचाउँछ, एकदम सेफ खेल्छौँ। यो चाहिँ एक्सपेरिमेन्टल फिल्म हो। कुनै कुनै फिल्ममा चाहिँ कथा राम्रो भयो भने टेक्निकली राम्रो हुँदैन, टेक्निकली राम्रो भयो भने चाहिँ कथा राम्रो हुँदैन, तर यो फिल्ममा चाहिँ दुवै गाँसिएको छ र एकदम अब्बल बनेको छ है त। अनि एउटा सबैभन्दा अलिकति खिन्न लागेको पार्ट चाहिँ अब प्रचार चाहिँ त्यस्तो देखिएन, राम्रो लागेको छ यो फिल्म। पोस्टरले जति तान्न, पोस्टर चाहिँ फिल्म जतिको छ पोस्टर त्यतिको छैन। पोस्टर बनाउने मान्छे दुःख नमान्नु होला, तर पोस्टर भन्दा फिल्म त अलिकति न्याय भएको छैन। अनि फिल्म एकदमै गजब छ, गजब छ। मेरो नाममा हेर्नुभयो हुन्छ, फिल्म नराम्रो लाग्यो भने इन्स्टाग्राममा मलाई आएर गाली गर्नु होला। त्यतिसम्म चाहिँ मैले धितो राखेकी छु यो फिल्ममाथि। एकदम डराएँ म, त्यो फर्स्टमा त्यो काठ मार्छ, रगत छ, अनि मलाई एकदम म हेर्न सक्दिनँ यस्तो डर लाग्ने फिल्महरू, सस्पेन्स थ्रिलर एन्ड ग्रोटेस्क, एउटा घिनलाग्दो डर लाग्दो एलिमेन्ट्सहरू देखाएको छ। म कतिचोटि यस्तो आँखा चिम गरेर बसिरहेको थिएँ, तर कतिजना 18 प्लसहरूले चाहिँ हेर्न सक्नुहुन्छ होला।
यो फिल्ममा हुनुभएको भए कुन चाहिँ पात्रमा भइदिए हुन्थ्यो जस्तो लाग्छ?
सुलक्षण।
भारतीको पात्र चाहिँ म छान्थेँ, ट्याक्सी ड्राइभर। Thank
खान्छ कि खाँदैन त?
ए दर्शकको मन त मैले मुटु खाएको जस्तो मजाले खाइहाल्छ सबैजनाले होइन। मुभी जस इन्टरटेनिङ लाग्छ तपाईँहरूलाई, जस यो रोड थ्रिलर मुभी हो, तपाईँहरूलाई आफ्नो जस टाइम वेस्ट भएको चाहिँ एकदम हुँदैन, इन्टरटेनिङ नै छ। अनि जस त्यसमा थ्रिल पनि हुन्छ तपाईँहरूलाई, त्यही नै हो। मलाई मिठो लाग्यो आफ्नो सिन पनि जस राम्रो, त्यो अब ओभरअल खिचेकोदेखि लिएर सबै चिज अब हुन्छ नि हाम्रो त्यो राम्रै भएछ जस्तो लागेको छ। अनि ओभरअल आफूले सोचेको जस्तो पनि पर्फर्मेन्स आफूले पनि अलिअलि हेर्दा नि ल ठिकै छ रहेछ जस्तो पनि लाग्छ, त्यो हिसाबले राम्रै लागेको छ आफू मलाई चाहिँ पर्सनली।
गुनासो त छैन नि मेरो रोल थोरै भएछ भनेर?
त्यस्तो छैन, अलिअलि त अभियसली भइहाल्छ हेर्नुहोस् होइन, तर त्यस्तो छैन।
स्क्रिप्टमा हामी सबैले मिहिनेत गरेका छौँ, हामी सबै कलाकारहरूले मिहिनेत गरेका छौँ। डायलगहरू जस्तै मेरो डायलग धेरै म आफै लेखेको छु, उहाँले लेखेकोलाई ट्रान्सलेट गरेको थिएँ। सो हामीहरू सबैको इनपुट छ र मदन भाइको गाइडेन्स, हाम्रो डाइरेक्टर साहबको गाइडेन्स, त्यो गाइडेन्समा चाहिँ हामी सबैले काम गर्न पाएको, we are very happy. कलाकारिता नै गर्न पाए मजा आउँथ्यो जस्तो लाग्छ। तपाईँलाई के लाग्यो, कलाकार बेटर लाग्यो कि निर्देशक बेटर लाग्यो?
मलाई त दुवै राम्रो लाग्यो, तर तपाईँलाई चाहिँ के गर्न मन लाग्छ?
हो, त्यसै दुवै, त्यसो भए तपाईँलाई दुवै राम्रो लागेको छ भने म दुवैतिर हात बढाउँछु।
वाह, कस्तो राम्रो।
त्यो अब चाहिँ त्यो दर्शक दीर्घमा भर पर्ने कुरा हो। सबै चाहिँ हामी कलाकारले एकदमै मेहनत गरेका छौँ। We all have work very hard. मेरो क्यारेक्टर अलिकति अडियन्सलाई मनपर्ने खालको पनि छ, सायद त्यसले गर्दाखेरि त्यस्तो केही हुनसक्ला म्याजिक।
ओके, धरानतिरको ल्याङ्ग्वेज छ।
फिल्मभन्दा अगाडि म खासै परिचित थिइनँ। मेरो एकजना विद्यार्थी छ अरुण सिंह पौडेल, उसँग बसेर मैले भाषा चाहिँ सिकेको हो। प्र्याक्टिस हो, प्र्याक्टिस गरेपछि त गाह्रो हुँदैन।
गाह्रो, यसै पनि आफै पनि सिकाउनुहुन्छ त्यो गाह्रो।
हजुर,
ओके, दुवै कलामा उत्कृष्ट हुनुहुन्छ, धन्यवाद यहाँलाई।
Thank.
मलाई त बिचमा म रोइ पनि रहेको थिएँ, अनि साइडबाट क्यामेरा आउने बित्तिकै नरो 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 क्यामेरा छ भन्थ्यो होइस त साइडबाट। सो म इमोसनल भइरहेको थिएँ सिन्सहरूमा, झन् त्यो ठ्याक्कै हाम्रो सुटको बेलाको कुराहरू याद आइरहेको थियो, झन् इमोसनल भइरहेको थियो त्यो सिन्सहरूमा। इन्ट्रेस्टिङ लाग्यो मलाई। फर्स्ट टाइम मैले पनि डबिङ पछि यो लास्टको चाहिँ फर्स्ट टाइमै हेरेँ हो, इन्जोय गरेँ एकदमै एज एन अडियन्स।
ओके, स्क्रिप्ट सम्झेर त्यति बेलाको दुःख सम्झेर रुनुभयो कि अहिले फिल्म हेर्दा आफूलाई त्यहाँ देखेर रुनुभयो?
त्यो पनि हो, आफूलाई देखेर पनि अलिकति इमोसनल भइरहेको थिएँ। प्लस जुन त्यो स्टोरी थियो बिचमा, मलाई त्यो आमा र छोराको स्टोरी त्यस्तो इमोसनल देखिन्छ होला भन्ने फिल भएको थिएन होइन स्क्रिप्ट पढ्दाखेरि, तर त्यो यस्तो राम्ररी कनेक्ट हुने रहेछ अनि त्यो मुभी हेर्दा थाहा पाएँ, त्यसले झन् इमोसनल बनायो। धेरै कुरा इमोसनल थियो त्यो बेला, त्यो मोमेन्टमा। त्यो हामीले एक्चुली त्यस्तो दुःख हुन त सुट गर्दा दुःख त भएको थियो, तर जुन त्यो पेनहरू देखाइएको छ त्यो चाहिँ I think it was all हामीले अब गर्न गाह्रो थियो, किनभने साँच्चीकै पेन चाहिँ भइरहेको थिएन, we had to act त्यो बेला त्यो सिचुएसनमा। तर हामी गाईघाटमा राति रातभरि सुट गरेका थियौँ, अनि त्यो बालुवामा पुरै रातभरि बालुवा हुन्थ्यो, बिहान गएर फेरि त्यो त स्ट्रगल त थियो अभियसली, तर वर्थ it लाग्यो हेरेपछि, एकदमै खुसी लाग्यो। हामीले त्यत्रो हार्डवर्क गरेको सबै वर्थ it भएको छ। I really enjoy the show.
Okay,
एकदमै रमाइलो लाग्यो। यो डिफ्रेन्ट खालको एक्सपिरियन्स थियो, त्यही भएर पनि अझ रमाइलो लाग्यो। यस्तो खालको सिनेमा नेपालमा यसरी प्र्याक्टिस गरिएको पनि छैन, बनाएको पनि छैन। अनि it was whole lot of new experience. अनि नयाँ यो सबै फेमिलियर, आफूले चिनिरहेको आफ्नो सिनियर जुनियर टिम थियो, त्यही भएर पनि काम गर्ने प्रोसेस पनि इन्ट्रेस्टिङ भयो, सिनेमा आफैमा पनि इन्ट्रेस्टिङ छ।
मैले यहाँ फिल्मको पर्दाको कलाकार कुनै पनि राम्रोसँग चिनिनँ कि, किनभने त्यो अर्कै खाले गेटअपमा हुनुहुन्थ्यो नि त।
हजुर हजुर।
त्यही भएर कुन चाहिँ हिरो हुनुहुन्थ्यो, कुन चाहिँ मतलब मुटु खाने त्यो
म चाहिँ मुटु खाइरहेको थिएँ।
खाइरहेको?
एक्ज्याक्टली हो, हामी चारजना थियौँ, त्यसमध्ये एकजना म हो मुटु खाइरहने। खासमा यसरी मुटु खाने गरी सिनेमामा आउँछु भन्ने प्लान चाहिँ थिएन, किन 8-10 वर्ष अगाडि जसरी मैले स्टार्ट गरेको थिएँ त्यो यही बेला हिरै हुन्छु भनेर स्टार्ट गरेको हो खासमा जर्नी चाहिँ। तर बिचमा I took a break, theatre गरियो, अनि अलिकति बढी स्टडी, अलिकति बढी रिसर्च, अलिकति थिएटरमा बढी काम गर्न थाल्यो। त्यसपछि त्यो ग्याप पछिको सिनेमा हो यो। अनि त्यो ग्यापले गर्दा पनि नयाँ खालको एक्सपिरियन्स, नयाँ खालको काम, आफूलाई पनि के अरे टेस्ट गर्ने, आफूलाई पनि एउटा लेभल, एउटा बाउन्ड्रीसम्म पुस गर्ने खालको क्यारेक्टर भएको भएर पनि मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनि म अहिले आएर चाहिँ अलिकति कन्सेप्ट चेन्ज भएको छ, त्यो हिरो भन्दा पनि let's become a character होइन, त्यसलाई न्याय गरौँ, त्यसरी चाहिँ काम गरेर हेरौँ भन्ने चाहिँ फिल भएको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ आज यसरी 2 वर्ष अगाडि हामीले सुट गरेर होइन यो फिल्म, अनि कस्तो खालको एउटा मेमोरी छ भने 2 वर्ष अगाडि सुटमा जानुभन्दा 2 दिन अगाडि सायद मेरै बर्थडेको सेलिब्रेट गरेर हामी सुटमा गएको थियौँ। आज पनि मेरो बर्थडे हो, अनि प्रिमियर गऱ्यौँ, 2 दिनपछि रिलिज हुँदैछ फिल्म। सो यो राम्रै कुराको साइन हो, पोजिटिभ साइन हो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो हुन्छ, मैले अघि भने नि त्यो ठिक्क बुझ्ने एक्टर्सहरू भयो भने चाहिँ एउटा पोइन्टमा त्यो लोभ हुन्छ। तर यो चिज भनेको आउट अफ the box थियो। यो क्यारेक्टर्सहरू डिरेक्टर साहबले जसरी लेख्नु भएको थियो, स्क्रिप्टमै जसरी त्यो रिटर्न फर्ममै थियो नि, त्यो एउटा भिजुअलाइजेसन गर्न पनि सजिलो थियो अनि हामीलाई चाहिँ अझ च्यालेन्जिङ र इन्ट्रेस्टिङ भयो। त्यही भएर मलाई चाहिँ पोजिटिभ क्यारेक्टरको माया लागेन, किनभने पोजिटिभ क्यारेक्टरहरूको गति देखिहाल्नुभयो फिल्ममा, कसरी पिटाइ खाइरहेको थियो भने मलाई पिट्नु थियो, पिटाइ खानु थिएन। त्यही भएर पनि
ओके, दर्शकको गाली बढी आउँछ नि नेगेटिभ क्यारेक्टरमा।
त्यो गाली आयो भने त हामी सक्सेसफुल भएको हो नि। खासमा क्यारेक्टरले गाली खानु, एकदमै नेगेटिभिटी ज्यादा देखाएर गाली खानु भनेको त as an artist त्यो क्राफ्ट अलिकति भए पनि आएछ भन्ने चिज हो। खासमा त्यो कुरामा गाली आयो भने त म खुसी हुन्छु।
धेरै मेमोरिजहरू फ्लड ब्याक भएर आयो कि because 3-4 सेड्युलमा हामीले मुभी सुट गरेका थियौँ र धेरै नै किसिमका उतार चढावहरू घटनाहरू भएको थियो होइन। अनि जति एक्साइटिङ तपाईँहरूले त्यो फ्रेममा हेरिराख्नु भएको छ होइन, त्यति नै एक्साइटिङ हामीले बनाउँदा र त्यो थ्रिलहरू एक्चुली रियल हो कि। सो त्यो सब मेमोरी फ्लड ब्याक भएर आइरहेको थियो, अकम्प्लिस्ड फिल गरिरहेको थियो।
फिल्ममा बोलिएका डायलगहरू छ नि, लाइफमा आएका अब्स्टकलहरू, त्यो कतिको आफूलाई हो जस्तो लाग्छ लाइफलाई भन्नुपर्दा कसरी बोल्नुहुन्छ?
हजुर,
हो, नाइस क्वेसन, नाइस क्वेसन।
फिल्म हेर्दै गर्दा
फेरि रिपिट गर्नुहोस् त।
फिल्ममा आएका छ नि लाइफमा आएका अब्स्टकलहरू जो इङ्ग्लिसमा बोलिराख्नु भएको छ भन्नुभएको छ नि, त्यो आफ्नो रियल लाइफमा चाहिँ कतिको आफू मान्नुहुन्छ र कसरी भन्नुहुन्छ दर्शकमा?
हजुर हजुर, एक्चुली त्यो एकदमै रिलेटेबल कुरा हो, त्यो एकदमै सान्दर्भिक जस्तो लाग्छ कि मलाई। चरित्रको गति नै देख्नुभयो होइन, अनि त्यो हिसाबले चाहिँ हो कि एक्चुली हाम्रो एटिट्युड कस्तो हुन्छ त्यो प्रब्लमको बारेमा, त्यसले चाहिँ हामीले कसरी निकास पाउँछौँ, के गर्छौँ होइन, त्यसलाई सामना गर्न त्यसले त्यो म्याटर गर्छ कि।
डराउनु त खासै डराइएन, स्क्रिप्ट पढ्दाखेरि नै डराइएको थियो, अरू त डराइएन।
अब फेरि हेर्नु मन छ कि छैन पर्दामा आउँदै?
अफकोर्स हेर्ने हो, हेर्न मन छ।
आफ्नो काम त सब्जेक्टिभ भएर सोचिन्छ, अब्जेक्टिभ भएर सोच्न सकिँदैन। पक्कै पनि अट्याच भइन्छ नि त आफ्नो कामसँग त, त्यही भएर त्यसलाई जज नगर्दा नै बेटर हुन्छ। अनि अब तपाईँले अर्को क्वेसन के सोध्नुभयो भन्दाखेरि अब अहिले लभ स्टोरी चलिरहेको छ भन्दाखेरि we have different genres होइन। बोक्सीको घर हाम्रो सुलक्षण दाईको, त्यो सायद लभ स्टोरी थिएन होला। त्यसपछि अगाडिको केही फिल्महरू आयो, त्यो एक्सपेरिमेन्ट भइरहेको थियो, साई फाई फिल्म्स भन्न सकिन्छ। त्यसपछि सामाजिक यथार्थलाई चित्रण गरिएको भनौँ न हाम्रो गुजार सार्की। सो कस्तो भइरहेछ भन्दाखेरि चेन्ज त भइरहेको छ नि त, यो पनि एउटा नयाँ एक्सपेरिमेन्ट हो। सो सायद मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि यसको फिल्म मेकिङ नै हो जस्तो लाग्छ सबैभन्दा ठुलो कुरा चाहिँ। त्योभन्दा ठुलो अब पर्फर्मेन्सको बारेमा त एज एन एक्टर आफ्नो बारेमा केही भन्न सकिँदैन। ओभरअल अरू साथीहरूको पर्फर्मेन्स चाहिँ बवाल लाग्यो।
पर्दामा हेर्दा कस्तो लाग्यो?
मेरो त फर्स्ट काम थियो होइन। मलाई एक त हाम्रो मुभीले जुन इमोसन क्यारी गरेको छ त्यसमै पनि म रुइरहेको थिएँ। एक त फर्स्ट टाइम आफूलाई पर्दामा हेर्दा म आफै पनि इमोसनल भइरहेको थिएँ। सो I think एकदम रुएँ। होइन, मैले अफ क्यामेरा धेरै बोलेँ,
त्यो भनेपछि स्क्रिनमा चाहिँ रेस्ट लिनुभयो।
त्यही ब्यालेन्स गरेको।
त्यो नायिकाको रोल पाएको भए हुन्थ्यो भन्ने लोभ चाहिँ कतिको जाग्यो यहाँ चाहिँ?
मलाई त्यस्तो जाग्ने कुरै आउँदैन, किनभने फर्स्टमा त मैले मुभीमा काम गर्न पाउनु सबैभन्दा ठुलो कुरा थियो, किनकि पहिलो काम हो, एक्टिङ गर्नु मन थियो अनि त्यही भएर।
राम्रै प्रशंसा जतिले पनि हेर्नुभयो होइन, धेरै राम्रो प्रशंसा दिनुभएको छ होइन, कामको तारिफ गरिराख्नु भएको छ। यो तारिफ चाहिँ नेपाली सिनेमा दर्शकहरूबाट पनि पाऊँ होइन, र धेरै सपोर्ट पाऊँ यो मुभी। अनि हामीले चाहिँ धेरै राम्रो फ्युचरमा पनि धेरै यस्तो चाहिँ राम्रो कामहरू गर्न पाओस् होइन, गतिलो फिल्महरू बनाउन पाओस् हामीले होइन, एउटा खालको स्ट्यान्डर्ड चाहिँ इम्प्रोभाइज गरौँ, त्यस्तै खालको हामीलाई चाहिँ चाहना छ। त्यो चाहिँ सपोर्ट पाएपछि एकदम हामी चाहिँ खुसी हुन्छ। हुन त अब दर्शकहरू चाहिँ एकदम स्मार्ट हुनुहुन्छ होइन, फिल्म मेकर्सहरू भन्दा पनि होइन। अनि चाहिँ दर्शकहरूले चाहिँ मन पराउँछ, जे होस् उनीहरूलाई चाहिँ एन्टरटेन हुनु पर्यो होइन, एक खालको एक्साइटमेन्ट दिनु पर्यो, मुभीमा चाहिँ होल्ड गर्नु पर्यो होइन, नेक्स्ट नेक्स्ट के छ त्यस्तो हामीले चिजहरू दिइराखेपछि दर्शकहरूले जुनै पनि मुभी चाहिँ मन पराउँछ।
ओके, यहाँलाई मनपर्ने जनरा नै यही हो कि लभ स्टोरी पनि हो?
अब खै सबैजनाले होइन यसो खालको पनि मुभी हेर्ने अडियन्सहरू धेरै हुनुहुन्छ होइन, उनीहरूको लागि चाहिँ यो मुभी हो।
के कुराले चाहिँ प्रभावित हुनुभएको हो? यो प्राय घटनाहरू हुन त भइरहेछ, तपाईँको यो पछिल्लो समय यस्ता घटनाहरू दोहोरिरहेको छ, त्यो पनि भनौँ न।
हजुर हजुर, यो चाहिँ एउटा हामीले स्क्रिप्ट होइन लेखिराख्नु बेलामा चाहिँ हाम्रो राइटरले चाहिँ यो एउटा चाहिँ उहाँको ट्रु स्टोरी छ नै भन्नुभएको होइन, त्यहाँबाट हामीले चाहिँ इन्सपायर गरेर त्यहाँबाट चाहिँ हामीले अलिकति क्यारेक्टर्सहरू जोड्यो अनि कथावस्तुहरू जोड्यो होइन, त्यहाँबाट डेभलप गरेको होइन। त्यो चाहिँ दुइटै अब चाहिँ दुइटैमा लभ स्टोरीमा पनि होइन, थ्रिलरमा पनि हामीले चाहिँ एउटा खालको एफर्ट चाहिँ लाउनु नै पर्छ होइन, नत्र चाहिँ सायद त्यो चाहिँ अडियन्सलाई कन्भिन्सिङ हुन सक्दैन। त्यही भएर दुइटै चाहिँ त्यसमा चाहिँ एफर्ट लाउनु नै पर्छ।
ओके, पर्सिबाट फिल्म आउँदैछ, कतिको ढुकढुक भइरहेछ, मुटु खान्छ कि खाँदैन दर्शक?
हजुर, त्यो त खाइदियो हामीले। तपाईँहरूले जति पनि हेर्नुभयो, मन पराउनु भयो होइन, त्यस्तै चाहिँ माया चाहिँ यो मुभीलाई चाहिँ दिनु होला भनेर चाहना हो। तर मुटु त खाइसकेछ हामीले, एक्सपेक्ट गर्छौँ सबैलाई चाहिँ मनपर्छ भनेर।
ओके, त्यो मुटु लिएर खाँदाखेरि प्राय अडियन्सहरू एकै नासको एकदमै स्ट्रङ त हुनुहुन्न होला, डराउने पनि हुनुहुन्छ। त्यो खालि सिनै राख्नु पर्थ्यो, मुटु नै खाइदियो।
हजुर हजुर, है तर्साउनको लागि त बनाएको हो यो फिल्म, तर्साउनको लागि बनाएको हो।
ओके, आज तर्सेको कतिको भन्नुभयो यहाँलाई फिडब्याक कतिको आयो तर्सेको?
जति पनि हेर्नुभयो मलाई चाहिँ पोजिटिभ फिडब्याक नै दिनुभएको छ एकदम होइन, एउटा छुट्टै किसिमको चाहिँ फ्लेभर पायो भनेर भनाइ छ जति पनि हेर्नुभएको छ अडियन्सेसहरू होइन। आज आएको प्रिमियरमा जति पनि साथीभाइहरू उनीहरूले पनि एप्रिसिएसन मिलेछ र तपाईँको पनि एप्रिसिएसन चाहिँ पाऊँ हामीले।
र विशेष त म मदन थापा डाइरेक्टरलाई अलिक पहिलादेखि मेरो चिनजान पनि थियो, त्यसको कारणले म चलचित्र हेर्न आएको। उहाँले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ, प्राविधिक रूपमा उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ भन्ने कुरा छ। उहाँलाई मेरो अग्रिम शुभकामना, चलचित्रले सफलता पाओस् र चलचित्र नेपाली दर्शकहरूलाई नयाँ दर्शक थप्नलाई एकदमै सशक्त हुनेछ र थ्रिल मन पराउने दर्शकहरूको लागि यो एकदम उत्कृष्ट उपज हो नेपाली फिल्म इन्डस्ट्रीमा।
ओके, यो फिल्म हेर्दा अलिकति डर पनि लाग्छ भन्नुभयो, आफै चाहिँ डराउनु भयो कि नै?
एकदमै म चलचित्र हेर्दा डरलाग्दो चिजहरू छ र अब ब्लड अलिक बढी छ होइन, हुन्छ थ्रिल सस्पेन्स कुरामा त्यही हो। र त्यसको साथसाथ उहाँले इमोसन पनि एकदमै युज गर्नुभएको छ, मलाई एकदमै राम्रो लाग्यो। मुटु भन्ने कुरा, आमाको लागि छोराको मुटु जुन हिसाबको मुटुको ट्रिटमेन्ट गर्नुभएको छ त्यो एकदम सशक्त छ र नयाँ छ है। चलचित्रमा इमोसन पनि छ, सेन्टिमेन्ट पनि छ, थ्रिल मात्रै डर लाग्छ, त्यो त ट्रिटमेन्ट नै हो। र नेपाली दर्शकले त्यो खालको ट्रिटमेन्ट हेर्न पाउनु पनि एउटा हाम्रो छुट्टै जेनेराको कुराहरू हो र यसले नै चलचित्र इन्डस्ट्री प्रगति गरेको देखिन्छ। जस्तै ट्यामजोनको बारेमा हाम्रो सुयोग भाइले बनाएको फर्की फर्की चलचित्र पनि एउटा छुट्टै थियो, बोक्सीको घर छुट्टै थियो। जस्तै नेपालमा विशेष त कमेडी र सोसल मात्रै चल्ने छ, अब थ्रिल प्लस अब अर्को विभिन्न भेराइटीको चलचित्र आउँदाखेरि चाहिँ नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा ठुलो उपलब्धि हुन्छ र नेपाली इन्डस्ट्री अझै अगाडि बढ्छ भन्ने कुरा लागेको छ। र यो बाटोलाई मेरो हार्दिक हार्दिक शुभकामना र विशेष त निर्देशक मदन थापालाई मेरो हृदयदेखिको मुरी मुरी धन्यवाद र उहाँको अगाडिको बाटोहरू एकदम सफल रहोस् र नेपाली इन्डस्ट्रीले उहाँलाई।
ओके, सुलक्षण भारती तपाईँको अब आउने फिल्ममा अनुबन्धित हुने कतिको ग्यारेन्टी छ?
हुन्छ
अब भारतीलाई त मैले सबभन्दा पहिला स्क्रिप्ट राइटरमै लिएको उपहारको लागि होइन, मेरो विचारमा भारतीय इन्डस्ट्रीको लागि चाहिँ बोक्सीको घरभन्दा पहिला मेरै उपहारबाट आएको हो। र भारती सशक्त अभिनेता पनि हो र एउटा सिनेमा इन्डस्ट्री सशक्त निर्देशक पनि हो, सशक्त लेखक पनि हो। भारतीलाई मेरो भाइ पनि हो, उहाँलाई चाहिँ एकदम हार्दिक हार्दिक शुभकामना, उसको उत्तरोत्तर प्रगति कामना गर्छु। इन्डस्ट्रीको लागि सबभन्दा सशक्त व्यक्तित्व एउटा भारती पनि हो भन्ने उहाँले आफूलाई उपस्थित गराउनु भएको छ। र इन्डस्ट्रीलाई चलचित्र दिनमा बाटोबाट पनि यो बाटो र बोक्सीको घर दुइटैबाट उहाँले आफूलाई छुट्टै रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले चाहिँ एउटा चाहिँ ट्विस्ट टर्नर मान्छे चाहिँ उहाँ हुनुभएको छ। भारतीलाई विशेष धन्यवाद, मदन थापालाई विशेष धन्यवाद।
ल, एकदमै एकदमै मन मस्तिष्कमै एकदम बस्यो र एक किसिमको दिमागमा अहिले पनि एक किसिमको थ्रिल नै छ, थ्रिल नै फिल गरिरहेको छु।
डराउनु भयो कि क्या?
हजुर, होइन, डराउनु भन्नाले अब हामी मेकर पनि भएको हुनाले त्यो काहीँ कतै एक किसिमको फिल भयो।
डराउनु भयो कि क्या?
त्यो सबै चिजहरू चाहिँ फिल्मको सबैभन्दा राम्रो पार्ट लागेको भनेको टेक्निकल चिजहरूमा एकदमै काम गर्नुभएको छ। त्यो क्यामेरा वर्क, तपाईँको डिरेक्सन पार्ट भयो, कलर ग्रेडिङको पनि एकदमै वाउ, अनि आर्टिस्टहरू त्यो क्यारेक्टराइजेसन, कास्टिङ पनि एकदमै मन पऱ्यो कास्टिङ गरेको। अब एक्सन पार्टको त अब कुरै भएन होइन, जुनले चाहिँ अब थ्रिल एकदम। अरू भनेको चाहिँ अब अझै सरी है, तर सुलक्षण भारतीको त्यो क्यारेक्टर एकदमै फरक देखाएको छ त्यो बक्सिङ र यसमा यस्तो फरक छ कि उहाँ जस्तो आर्टिस्ट पनि हुनुहुँदो रहेछ होइन, उहाँ किन ढिलो भयो भन्ने खालको फिल भएको छ होइन। माइन्ड ब्लोइङ। अब यो धेरै बोलिनँ, एकदमै मन पऱ्यो मलाई चाहिँ सर।
ओके सर, भन्नुहोस् न फिल्मको बारेमा।
मलाई चाहिँ मन पऱ्यो यो। अब यस्तो बेसिकली अब नेपालमा पनि यस्तो खालको जनर एक्सप्लोर गरिरहेको छ होइन। अब यो रोड ट्रिप थ्रिलर हरर टाइपको मुभी एकदमै आवश्यक थियो हाम्रो नेपाली इन्डस्ट्रीको लागि।
अनि आज यो हेर्न पाउँदाखेरि, because म त लाइक डे वान यो ट्रेलर फर्स्ट टाइम मैले ट्रेलर हेर्दाखेरि मैले रक्षालाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ। मलाई चाहिँ this is like my kind of movie क्या। मलाई चाहिँ यस्तो खालको जनर एकदमै मलाई मन पनि पर्छ। आज आउँदाखेरि like I came here with a very least expectation, किनभने नेपालमा बसेर चाहिँ हामी जुन किसिमले फिल्म बनाइरहेको हुन्छौँ, जुन बजेट टाइम प्रेसरमा हामी फिल्म बनाइरहेको हुन्छौँ, सो हामीलाई थाहा छ कि पीडा एज अ मेकर होइन। तर त्यही पनि अब त्यो कुरालाई उहाँहरूले यस्तो मजाले बनाउनु भएको छ। Technical aspect is very good. Music पनि मलाई एकदम के अरे मन पऱ्यो। सबै कास्टहरू हाम्रो नयाँ फर्स्ट टाइम देखेको हुँदाखेरि पनि nobody look like it's like उनीहरूको फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो होइन। सबैको पर्फर्मेन्स मलाई एकदम मन पऱ्यो। Yeah, there are certain things could have been better, तर अब अहिले चाहिँ प्रिमियरको बेलामा चाहिँ let's talk about the good things हुन्छ नि, किनभने अभियसली फिल्ममा चाहिँ प्रोज एन्ड कन्स भइहाल्छ।